khabarhub.com मार्फत अर्को भिडियो ब्लग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो हप्ता नेपालको लागि दुखद हप्ता रह्यो। बाढी र डुबानले धेरै धनजनको क्षति भएको छ। सर्वप्रथम यो बाढी र डुबानमा ज्यान गुमाउने नेपाली नागरिक दाजुभाइ दिदीहरू बहिनीप्रति श्रद्धाञ्जली र परिवारजनहरूमा समवेदना व्यक्त गर्दछु। र यो नियमित यसपालि त अलिकति असमयको वर्षा भयो। यो समयमा यसरी ठुलो वर्षा हुन्छ भनेर सायद सरकारदेखि लिएर जनसामान्य पनि तयार थिएन मानसिक रूपले। तर पनि बर्सातको मौसममा यो नियमित रूपले हामीहरूले भोगिरहेको आपदा हो र यस्तो विपद संसारमा जुन प्रकारको अहिले क्लाइमेटिक परिवर्तन अथवा मौसम परिवर्तनको परिस्थिति आइरहेको छ, त्यसले मौसममा परिवर्तनको कारणले ल्याइरहेका आपदाहरूको बारेमा यत्रो व्यापक अध्ययन भइरहेको छ। यो हुनसक्छ भनेर सबै कुरा थाहा नभएको पनि होइन, धेरै रिपोर्टहरू पनि आइसकेका छन्। तर त्यसको बावजुद पनि हामीले अहिलेसम्म यो आपदाबाट पार पाउनका लागि तात्विक कुनै प्रकारको कार्ययोजना बनाएनौँ। हरेकचोटि आपदा आउँछ, त्यसमा केही टालटुल गर्यो अनि फेरि सुते जस्तो भयो। र यसको विषयलाई, बाढी र डुबानको विषयलाई लिएर विगत लामो समयदेखि हरेक वर्ष मैले नियमित रूपमै जस्तो एउटा एउटा भिडियो ब्लग अथवा अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गरिराखेको छु। नेपालमा असत्य कुराहरू असाध्यै धेरैचोटि दोहोरिएर नेपाली जनता सामु र नेपालको सञ्चार सामु र संसार सामु सत्य जस्तो प्रतीत भइरहेका छन्, गोएबल्स थ्योरी लगाएर प्रोपागान्डाहरू। त्यसलाई काउन्टर गर्न पनि सत्य कुराहरू पनि बारम्बार एकचोटि मात्रै बोलेर नपुग्दो रहेछ। अब सत्य कुरा साबित गर्नलाई पनि बारम्बार बोल्नुपर्ने बाध्यात्मक स्थिति छ अहिलेको। र यही सत्य कुरा फेरि म यहाँहरू समक्ष दोहोऱ्याउँदैछु। धेरैलाई के छ भने यसपालि दुईटा समस्या, बाढी र डुबान। अब तराई क्षेत्रलाई हेर्नु हो भने डुबानको यति ठुलो समस्या भयो र एकातिर अर्को बाढी। नेपालको नदीहरूमा उपल्लो क्षेत्रमा जस्तो प्रकारको हामीले विकास भनेर डोजरवादी विकास गऱ्यौँ, त्यसले व्यापक रूपमा सेडिमेन्टेसन गयो। अब पानीको होल्डिङ क्यापासिटी पनि, पानी माथि होल्ड भएर पनि कम हुन, होल्ड भएर पनि कम बस्न थाल्यो, सबै बग्न थाल्यो। तेस्रो कुरा हिमरेखा माथि चढेको हुन, माथि सर्दै गयो, ग्लोबल वार्मिङले सर्दै गएको हुनाले हिउँ कम पानी धेर पर्न थाल्यो। यी मेरा कुरा होइन है, म विज्ञ भएर मैले रिपोर्ट पढेर तपाईँहरू सामु राखिरहेको। त्यसले गर्दाखेरि जति आयतनमा हिउँ हुनुपर्थ्यो र जति पानी हुनुपर्थ्यो, हिउँको आयतन घट्यो, पानीको आयतन बढ्यो। त्यसकारण नदीहरूमा व्यापक रूपमा फ्ल्यास फ्लडहरू बढ्दै गयो। एकै वर्षमा दुईचोटि तिनचोटि फ्ल्यास फ्लडहरू आउन थाल्यो। त्यो फ्ल्यास फ्लडले अनि पुरै पहाडी क्षेत्रलाई यसरी यो डोजरवादी विकासले हामीहरूले चलाइदियौँ, सेडिमेन्टेसन, त्यो गिटी बालुवा पनि बढ्दै गयो। त्यो तराईमा पुगेपछि के भयो भन्दाखेरि नदीको प्रवाह घट्यो। प्रवाह घटेपछि नदीको रिभर बेड भन्छ नि, तलहट्टी माथि आयो। त्यो माथि आउने बित्तिकै नदी यतातिर फैलिएर जान थाल्यो। त्यसले गर्दाखेरि एउटा बाढीको प्रकोप तराई क्षेत्रमा झन् व्यापक रूपमा बढ्यो। दोस्रो समस्या के देखियो भने जस्तो तेस्रो दर्जाका नदीहरू र तराईमा, तेस्रो दर्जाका नदी भनेको चुरेबाट निक्लिने। नेपालमा तीन किसिमका नदी छन् नि। दोस्रो दर्जाका नदी भनेको महाभारतबाट निक्लिने, हिउँ त्यसको स्रोत होइन। पहिलो दर्जाको नदी भनेको हिम नदीहरू हिमालबाट निक्लिने। तेस्रो दर्जाको नदी भनेको चुरे पर्वतका खहरेहरू। ती तेस्रो दर्जाको नदीमा पनि एक त अब चुरेको विनाश र यो डोजरवादी विकास दुइटैले सेडिमेन्टेसन पनि बढाइदियो। दोस्रो तराईमा विकास निर्माणमा के भयो भने तपाईँले हवाईजहाजबाट यात्रा गर्दा हेर्न सक्नुहुन्छ, पुरै एकातिर हुलाकी राजमार्ग छ, एकातिर महेन्द्र राजमार्ग छ।
ती दुईटा राजमार्गलाई जोड्ने ठाडा सडक छन् अनि ती ठाडा सडकमा फेरि चाहिँ तेर्सा सडकहरू छन्, पूर्व पश्चिम सडक छन्। त्यसले गर्दाखेरि तराई चाहिँ कस्तो देखिन्छ भने सबै रेक्टेङ्गलै रेक्टेङ्गल, सडकहरूको रेक्टेङ्गलै रेक्टेङ्गल बिचमा अब त्यहाँ नदी अरे त्यहाँ चाहिँ बस्ती विकास भइरहेको छ। अनि ती रेक्टेङ्गलै रेक्टेङ्गल सडकले रेक्टेङ्गल बनाउँदा सडकको उचाइ माथि छ, अरू जमिन र अब गाउँहरू तल परे। अनि पानीको निकास पनि जब धेरै पानी पर्छ अनि जहाँबाट पानी निकास हुने त सबै ठाउँबाट त पुल त बनाएको छैन, सडक त निश्चित निश्चित ठाउँबाट मात्रै कलभर्ट राखेर निकास हुने हो। अब त्यो निकास नहुँदाखेरि ढ्याक्कै अब तराई क्षेत्र डुबानमा पर्यो। अर्को समस्या के हो भने बस्ती विकास बढ्दै गयो, पक्की घरहरू बढ्दै गए, यो पनि सबै रिपोर्टको कुरा गर्दैछु है म, पक्की घरहरू पनि बढ्दै गए। त्यसले गर्दाखेरि जति पानी चाहिँ जमिनले सोच्नु पर्थ्यो त्यो पानी पनि कम सोच्न थाल्यो। अनि पानी जमिनले नसोचेपछि अनि सबै पक्की घरको छानामा पर्छ, सबै ढल मार्फत फेरि त्यतैतिर सडकको छेउछाउ गयो अथवा त्यहाँका साना साना खोल्सीहरूमा गयो। यसले गर्दाखेरि व्यापक रूपमा डुबान भयो। अब तेस्रो अर्को के छ भने जब रिभर चाहिँ नदीहरू माथि आयो र नदीको रिभर बेड र नदी माथि आउने बित्तिकै अब मैदान क्षेत्रमा नदीमा गएर मिल्ने साना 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 ती अब पूर्वतिर होली भन्छ साना साना खोल्सीहरू, ती खोल्सीहरूमा चाहिँ पानी यता घचेटिएर आयो। त्यो पानी गएर नदीमा जान सकेन कि त्यो पानी फिर्यो। अब नदीको सतह बढ्नाले अब नदी ठुलो बेगको नदी माथि आयो, पानी त्यहाँ जानको सट्टा त्यो पानीलाई रोकियो। त्यो रोकिनाले पनि त्यस्ता साना साना जुन खोल्सीहरू छन् खोल्सीहरूले पनि व्यापक रूपमा डुबान भयो। यसरी यो डुबान अलग किसिमले भइरहेको छ र बाढी अलग किसिमले भइरहेको छ र बाढी र डुबान यी अलग अलग किसिमले बुझ्न जरुरी छ र यसबाट मुक्ति हुने, पहिले म बाढीको कुरा गर्छु। बाढीबाट मुक्त हुने त एउटा मात्रै उपाय हो, हामीले हाम्रा खोजमा जलाशय नबनाई हुँदै हुँदैन। यो एउटै नेपालको खोजहरूमा जलाशय बनाउनु भनेको भारत र बङ्गलादेशलाई पनि बाढी र डुबानबाट धेरै पार पाउने अवस्था निर्माण हुनु हो। त्यसका लागि हामीहरूले त्रिपक्षीय काम नगरी हुँदै हुँदैन। त्यो राष्ट्रवादको नाममा हामीहरू गर्दै गर्दैनौँ। अब जबसम्म हामीहरू यो एकदम अव्यवहारिक ज्यानमारा राष्ट्रवाद हो, राष्ट्रवादको नाममा यो हामीहरूले अनइन्टेन्सनल मर्डर भन्छ नि, गैर इरादतन हत्या गरिरहेका छौँ। जसले नेपालका खोजमा बाँध बाँधेर नदीको वर्षातकालीन प्रवाह नियन्त्रण गर्ने र सुक्खाकालीन प्रवाह सन्तुलन गर्ने, सेडिमेन्टेसन रोक्ने र सेडिमेन्टेसनलाई हरेक वर्ष त्यसलाई हार्भेस्ट गरेर त्यसलाई कलेक्ट गरेर कन्स्ट्रक्सन मेटेरियलको रूपमा प्रयोग गर्ने, यो चाइना गएर प्रशस्त देख्न सकिन्छ। यस प्रकारले बाढी नियन्त्रण हामीहरूले गर्न सक्यौँ भने तराईमा स्वत नदीको सतह माथि आउँदैन। नदीको सतह माथि नआएपछि एक किसिमको डुबान त कम भइहाल्छ। अब अर्को चाहिँ हाम्रो बोर्डर क्षेत्रको डुबानको अर्को समस्या छ। हामीले माथि आफ्नो खोजमा बाँध बनाएका छैनौँ। यसले गर्दा भारतले पुरै हाम्रो बोर्डर क्षेत्रमा चाहिँ जल स्थानान्तरण र केही हदसम्म भए पनि बाढी नियन्त्रण गर्नलाई लो हाइट ड्याम, त्यो कम उचाइका बाँधहरू बनाएको छ। जब माथिबाट डोलिएर पानी जान्छ त्यो बाँधबाट रोकेको पानी त्यहाँबाट फिर्छ, हामी डुबानमा पर्छौँ। त्यहाँ पानी नै जाने अवस्था नबनाइदिने हो भने हामी डुबानमा पर्दैनौँ। अब अर्को समस्या के छ भने अब बोर्डर लाइनमा उसले पुरै सडकहरू निर्माण गरिरहेको छ, बोर्डर सडक। त्यो बोर्डर सडकको पनि निकासमा नेपालले आफ्नो सरोकार अहिलेसम्म व्यक्त गरेको मलाई थाहा छैन, सरोकार व्यक्त गरेको छैन।
तर अब यो डुबानबाट बिस्तारै पार पाउन उनीहरूले चाहिँ एक किसिमको फिलोसफी तयार गरिरहेका छन्। नेपालले बाँध बनाउँछ बनाउँदैन थाहा छैन, तर नेपालले आफै लागेर पनि केही रिभर डाइभर्सनहरू गर्न थालिसकेका छ। अब उनीहरूले चाहिँ रिभर लिङ्किङ आफ्नै क्षेत्रबाट, नेपाललाई सहभागी नबनाइकन आफ्नै क्षेत्रबाट रिभर लिङ्किङ गरेर पानी स्थानान्तरण गरेर, जल स्थानान्तरण गरेर बाढी र डुबानलाई नियन्त्रण गर्ने केही प्रयत्नहरू इन्डियाले बोर्डर क्षेत्रमा सुरु गरिसकेका छ। त्यही मध्ये एउटा हो कोशीमा डगमारा ड्याम। अहिलेको कोशीभन्दा केही तल डगमारामा ड्याम बनाउँदैछ र त्यहाँको पानी कोशी नेपालले दियो भने कोशीयैबाट, अब कोशी विवादास्पद भयो, कोशी भत्काउँछौँ भनेर नेपालले भन्यो भने पनि अब इन्डियालाई आपत्ति हुने स्थिति देखिएन। त्यहाँबाट उनीहरूले मेचीसम्म ट्रान्सफर गर्ने र सीमाञ्चल क्षेत्र, बिहारको सीमाञ्चल क्षेत्रमा सिँचाइ पनि गर्ने, कोशीको जल प्रवाहलाई नियन्त्रण पनि गर्ने, मेचीको जल प्रवाह बढाउने, यो किसिमले उनीहरूको अब कार्यान्वयनमा आइसक्यो त्यो। अर्को पनि उनीहरूले के गरिसकेका छन्, रोहिणी भन्ने नदी छ नवलपरासीमा, रोहिणी नदीदेखि रिभर लिङ्क गरेर रोहिणी, तिनाउ, बाणगङ्गा नेपालका है, अनि उनीहरू चाहिँ अब त्यसमा रापती, घाघराको चाहिँ उत्तरपट्टिको ट्राइब्युटरी छ, हामीहरू बबई भन्छौँ, उनीहरू त्यही बबई चाहिँ सरयू नदी हो। त्यहाँ भारतमा पुगेपछि सरयू सबैलाई जोडिसकेको अवस्था छ अहिले त्यहाँ उनीहरूले आफ्नो सीमा क्षेत्रबाट। अब हामी के भने सुक्खा मौसममा तिनाउमा प्रवाह सन्तुलन गर्छौँ कालीगण्डकी रोकेर, इन्डियाले सुको पैसा पनि तिर्नु पर्दैन, त्यो अब बगेर त जान्छ, इन्डिया नै हो, हामीहरूलाई भारतसित रिस उठ्यो भनेर पानी तलतिर बग्न छोड्दैन, यो त ल अफ फिजिक्स हो। त्यसरी उसले चाहिँ अब आफ्नो एउटा प्लानिङ इम्प्लिमेन्टेसन सुरु गरेको देखिन्छ। तर हामीले चाहिँ हाम्रो तराईलाई डुबानबाट मुक्त गराउनका लागि र बाढीबाट मुक्त गराउनका लागि जल सम्पदाको यथेष्ट प्रयोग गरेर यसलाई चाहिँ आर्थिक उन्नतिको लागि पनि र यो विपदबाट व्यवस्थापनको लागि पनि उपयोग गर्न सकेनौँ। यसका लागि सबभन्दा ठुलो बाधक भनेको हाम्रो राष्ट्रवादको नाममा चाहिँ भइरहेको राष्ट्रघात हो। वास्तवमा यो राष्ट्रवाद थिएन, यो राष्ट्रघात हो, जो नेपालमा बाँधहरूको विरोध गर्छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसैलाई चुनावी नारा र पपुलर, जहिले पनि नेपालको मार्क्सिस्टको राजनीति के रह्यो भने घृणा र दुष्टताको लोकप्रियता स्थापित गरेर त्यसबाट आफूले जनअनुमोदन प्राप्त गर्ने। त्यसले पनि यो दुष्टताका साथ यस्ता प्रकारका योजनाहरूलाई अगाडि आउन नदिनका लागि यथेष्ट काम गरिराखेको छ। र यी दुईटाले गर्दाखेरि हामीहरूले यो विपद भोगेका हौँ र अप्रत्यक्ष रूपमा यो नेपाली जनताको राष्ट्रवादको नाममा गरिएको हत्या हो। प्रगतिशीलता, अग्रगमन र मार्क्सवादको नाममा जुन कुराको बजारीकरण गरियो त्यो मार्फत पनि नेपाली जनताको माथि गरिएको अप्रत्यक्ष हत्या हो, धनजनको क्षति हो। र जबसम्म हामी सबभन्दा पहिलो खोजमा बाँध बनाउने कुरालाई एउटा गुरु योजना अन्तर्गत अगाडि बढाउँदैनौँ र तराईको पानीको निकासलाई भारतसित कुरा गरेर समुचित व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म हामीले आफ्नै क्रोधले आफै समाप्त हुने र हरेक वर्ष हाम्रा नागरिकहरूको मृत्यु विवश भएर हेर्ने बाहेक केही पनि गर्न सक्दैनौँ। आजलाई यति। भवतु सर्वमङ्गलम।